शङ्ख पहिला यहाँ पुष्प अर्पण गरिदिनु। ओम शङ्खस्थ माधवाय नमः। घण्टस्थ गरुडदेवाय नमः। ओम त्वं पुरा सागरोत्पन्ना विष्णुविग्रहकरे निर्विघ्न सर्वदेवानां पाञ्चजन्म नमोस्तुते। पाञ्चजन्या विद्महे पावनाय धीमहि तन्नो शङ्ख प्रचोदयात्। ओम आगमनं तु देवानां गमनाय च रक्षसां गुरुघण्ट महानादं देवतार्चन सन्निधौ। शङ्खघण्ट भगवद आयुध परिवारेभ्यो नमो नमः। प्रत्यक्ष श्रीकृष्ण आयुध परिवारेभ्यो नमः।
नेट चलाउन आयो कि के आफ्ना आफ्ना मान्छेहरूमा
ओम नमो ब्रह्मण्यदेवाय गौ ब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
ल त्यस्तो गर, प्रणाम गर। फेरि
प्रणाम।
त्यो गफ गरेर यसो चलाउने भने कि यसो हगुली फुजुली भने तिमी के छौ?
सबै गुरुहरूलाई टिपे गरिदिनु।
तिमी बाँच्यौ? तिमी बाँच्यौ?
बोल्ने छैन घनश्यामजी?
यतिमा सुनिन्छ।
ए सुनिन्छ?
गाउँघरका लागि फेमस हो।
यो अब सुरु गरौँ है त। ओम श्री परमात्मने नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्य मोक्षमूलं गुरु कृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्ण परमात्मने नमः। समादरणीय उपस्थित सम्पूर्ण गुरु आचार्य चरणमा नमन प्रणाम गर्दै हाम्रा परम पूज्य दाजु नेपाल परिवारमा उत्पन्न भएर जीवनका हजारौँ उकाली ओह्रालीहरूलाई पार गर्दै बसाइँ सराईका धेरैवटा अप्ठ्याराहरू उतार चढावलाई पार गर्दै कहिले नेपाल, कहिले बसाइँमा सिक्किम, कहिले मणिपुर हुँदै हुँदै अनि नेपाल आएर पनि नेपालमा पनि धेरै ठाउँ बसोबासो गर्दै बसाइँ सर्दै जीवनका दुःखहरूलाई धेरै दिनबाट सङ्घर्षमय दुःख झेल्दै अहिले बिर्तामोड नगरपालिकाको वार्ड नम्बर 4मा 3मा आफ्नै निजी निवासमा आफ्नै सुपुत्र घनश्याम र बुहारीका साथमा र श्रीमतीका साथमा जीवनका उकाली ओह्रालाई पार गर्दै धेरैवटा दुःखका कुराहरूलाई सुख सम्झिँदै अमृत मान्दै अहिले आएर धेरैतिर धर्मको प्रचार पनि गर्नुभयो उहाँले। धेरैजना आफ्ना बन्धु बान्धवहरू, इष्टमित्र, कुल कुटुम्बलाई सही बाटामा बागडोर लिँदै अगाडि बढ्दै रहँदा अहिले मलाई भागवत पो पढ्न मन लाग्यो भन्ने इच्छाले वेदव्यास रचित भगवान कृष्णले नै वेदव्यासीको अवतार लिएर आएर संसारको कल्याण, लोक कल्याणका लागि संरचना गरिएको श्रीमद् भागवत सारस्वत कल्पमा श्रीमद् भागवत परमात्माले अवतार लिएर आएर पूर्ण ब्रह्मस्वरूपको चिन्तन गर्दै भागवत रचना गर्नुभएको थियो। त्यही भागवतलाई म पनि अनुष्ठान गर्नु पर्यो भनेर कई दिन लगाएर कई महिना लगाएर, वर्षौँ दिन लगाएर अथक परिश्रमले भागवतलाई परिपूर्णतम गरेँ, पाठ गरेँ भनेर मलाई श्रवण सुनाउनु भयो।
हेलो, यहाँ तल छ हौ, बिस्ता बजारतिर। किन होला?
मैले धेरै पढेको छैन, जम्मा जम्मी 8 क्लास पास गरेको थिएँ। अब म धेरै संस्कृत पनि जान्दिनँ, अरू कुरा पनि मलाई धेरै भाषाहरू आउँदैनन्, तर पनि मैले अदम्य हिम्मत गरेर भागवत पाठ गरेँ।
अँ अँ होइन, त्यो हाम्रै घर देखाइदिउँ न त।
मलाई भनेको कुरा, दाजुले भनेको कुरा यही हो।
अँ अँ
2 अध्याय अन्तिममा मैले पाठ गर्न बाँकी छ, द्वादश स्कन्धको 12औं र 13औं अध्याय।
अँ अँ अँ
अब त्यो पाठ गर्छु र त्यो पाठकै प्रसङ्गमा विद्वान गुरुहरूलाई राखेर 12जना गुरुहरूलाई म तिलक लगाइदिन्छु।
अँ। होइन, मैले त भरे बेलुका बेलुका नै छिर्छु कि।
यही शब्दमा तिलक लगाइदिएर म त्यसको पूर्णताको म कामना गर्दछु र गुरुले पनि आइदिनु होला, किनभने हाम्रा परिवारमा धेरैवटा सप्ताह वाचन गरेर, धेरैवटा यज्ञ इत्यादि गरेर तपाईँले यो काम गरिदिनु भएको छ र तपाईँलाई पनि म त्यहाँ आमन्त्रण गर्दछु भनेर दाजुले मलाई अक्षुण्ण आह्वान गर्नुभएको हुनाले म पनि यहाँ उपस्थित भएँ।
छिरौँ न, छिरौँ न, छिरौँ। अब मिलाएर गरौँ न। अहिले नयाँ संरचना सबै त्यो माथि सबै बनाइहाल्यो। अब त्यो त्यहाँ घटीमा दिएर गएको पठाउँदैन। मिलाएर गरौँ न। त तपाईँकै आफ्नै सम्झना झ्यापझुपै गरौँ न, यतै गरेर आफ्नै।
र आज फेरि मेरो अलिकति अप्ठ्यारो स्थिति छ, 11औंको काम पनि मैले काहीँ गराइदिनु पर्नेछ।
अँ अँ।
त्यसो हुनाले सम्पूर्ण गुरुजनहरूका चरणमा नमन गर्दै, प्रणाम गर्दै, म माफी माग्दै अलिकति बोलेर यहाँहरूसँग म बिदा हुन चाहन्छु, किन अब यो कार्यक्रम हाम्रो घन्टा 1-1.5 घन्टा अगाडि पनि जान सक्छ।
यसमा त अब त्यो पाइँदै पाइँदैन, पाइने कुरै छैन। अब किन हुँदैन दिए?
मैले समय नभएको हुनाले पहिले मलाई नै दाजुले बोल्न लगाउनु भयो र अब हुनसक्छ यहाँ गुरुहरू मभन्दा धेरै विद्वान, धेरै अनुभव, धेरै शास्त्र आलोढन गर्नुभएको हुनसक्छ, तर मलाई नै अगाडि बोल्न लाउनु भएको हुनाले मैले बोल्दै जाँदा काहीँ केही शब्दहरूमा, केही प्रसङ्गहरूमा त्रुटि भएछ भने त्यो पनि म यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु भन्दै अब मलाई बोल्न दिएको विषय, दाजुले बोल्न दिएको विषय भागवतको आदि अन्त्यको कुरा कति के छ त्यो बोलेर मलाई सुनाउनु भनेर भन्नुभएको हुनाले म त्यही विषयमा केन्द्रित रहन चाहन्छु।
ल, मिलाएर गरौँ न, सबै घुमाइदिउँ न भित्र। नयाँ संरचना अहिले बनाएको सबै देखाइदिउँ न।
अब भागवत जुन नाम छ, यो भागवतमा चारवटा अक्षर छन्। भा माने भक्ति, ग माने ज्ञान, ब माने वैराग्य, त माने तरण तारण। यसो हुनाले हामीले व्याख्या गर्दै जाँदा यही भागवतको अन्तिम अक्षरबाट तारतम सागर भन्ने ग्रन्थ बन्यो। तरण तारण शब्दबाट तारतम भन्ने ग्रन्थ बन्यो, जो हामी त्यसलाई प्रतिपादन गर्छौँ, जहाँ पनि त्यसलाई हामी व्याख्या गर्छौँ, पढ्छौँ, सुन्छौँ, सुनाउँछौँ। मानव जीवन बनेर हामी आयौँ भने मानवको कर्तव्य अर्कै छ। संसारी विषय वासनातिर लागेर मोह जालमा, मोह वासनामा अल्मलिनु मानवको इति कर्तव्यता होइन। यसलाई, यो मानव जीवनलाई पार लगाउनु, परमात्माका दिव्य चरणमा, परमेश्वरका दिव्य चरणमा यसलाई समर्पण गर्नु नै तारतम वाणीको मुख्य उद्देश्य हो। यसो हुनाले भक्ति बिना भागवत हुँदैन। अनि तमा नै तरण तारण हुन्छ भने पहिले भक्ति हुनु पर्यो, अनि ज्ञान हुनु पर्यो, अनि वैराग्य हुन्छ। भक्ति बिना ज्ञान हुँदैन, ज्ञान बिना वैराग्य हुँदैन, वैराग्य बिना तरण तारण हुँदैन। भनेपछि वैराग्य के हो त भन्ने कुरामा वैराग्य परिदर्शनका लागि महर्षि वेदव्यासजीले शुकदेवजीलाई पात्र बनाउनु भएर अनि परीक्षितलाई श्रवणको पात्र र कथा वाचनको पात्र शुकदेवजीलाई बनाउनु भयो र भागवतको पृथ्वीमा अवतरण गराउनु भयो। त्यही कुरा हामीले सर्वोपरि मान्नुपर्दछ। त्यसैबाट सबै ग्रन्थहरू बने। हुन त महाभारत 18 पर्व छ, गीता पनि 18 अध्याय छ, महाभारत 18 पर्व, पुराणहरू पनि 18वटा छन्। श्रीमद् भागवत जो मोक्ष दिनका लागि, मोक्ष प्राप्तिका लागि बनाइएको भागवतमा पनि 18,000 श्लोक छन्, द्वादश स्कन्ध छन्, 335 अध्याय छन्। र अब ती सबै 335 अध्यायको संक्षिप्त व्याख्या गर्न अहिले म यथार्थमा असमर्थ छु, सकिँदैन, एकछिनमा त्यो वर्णन गरेर सकिने चिज होइन। तर अब यसलाई मलाई दिएको विषयलाई मैले व्याख्या गर्दा महाभारतको प्रथम स्कन्धमा 19 अध्याय छन्, जहाँ 6वटा प्रश्न शौनकादि ऋषि महर्षिहरूलाई सूतजीले ले छवटा प्रश्न शौनकादिले गरे, सुतजीले त्यसको जवाब दिनुभयो, जहाँ महाभारतको कुरा, महाभारत युद्ध किन भयो, महाभारत किन गर्नु पर्यो भन्ने कुराको व्याख्यामा महाभारत भनेको लडाइँ हो, झगडा हो। झगडा नभइकन त्यसको सारभूत वस्तु आउँदैन। झगडाको अर्थ शान्ति हो। झगडा सकिएपछि के हुन्छ? शान्ति हुन्छ। शान्तिमा परीक्षितको जन्म भयो, शान्तिको स्वरूपमा परीक्षितको जन्म भयो र परीक्षितले अन्तिममा संसारका सारा ग्रन्थ, संसारका सारा आरोह अवरोह आदि थिए नि, तर ती केही पनि चाहिएनन्, मलाई भागवत चाहियो, भागवत नसुनिकन मेरो मुक्ति हुँदैन भनेर भागवतको कथा श्रवण गरेर उहाँको मुक्ति हुने कुरा अन्तिम अध्याय 19 अध्यायमा महाभारतका सारा वर्णन गरेर अन्तिममा भागवतकै आश्रय लिएर परीक्षितको मुक्ति भएको कुरा हामीले सुन्यौँ। द्वितीय स्कन्धमा 10 अध्याय छन्। 10 अध्यायमा अनेक प्रकारका देवताहरूको उपासना हुन्छ। देवीको उपासना गर्दा के हुन्छ, शिवको उपासना गर्दा के हुन्छ, ब्रह्मको उपासना गर्दा के हुन्छ, इन्द्रादि वरुणादि देवताहरूको उपासना गर्दा के हुन्छ, यी सबै कुराहरूलाई परिदर्शन गर्दै शुकदेवजीले परीक्षितलाई भन्नुभयो, तिम्रो अन्तिम इच्छा मोक्ष हुनेछ भने तिमीले भगवान श्रीकृष्णको चरणारविन्दको आश्रय नलिकन तिम्रो मुक्ति हुँदैन। त्यो आश्रय दिने ग्रन्थ भनेको भागवत हो। भागवत सुन, तिम्रो कल्याण हुन्छ भनेर निर्णय गरिदिएको कुरो, उद्देश्य र निर्णय गरिदिएको कुरो द्वितीय स्कन्धमा वर्णन गर्नुभयो 10 अध्याय अन्तरालमा। र 9 अध्यायमा 4 श्लोक थिए पहिले ती भागवत जो तिमीलाई म सुनाउँदैछु। पहिले चारैवटा श्लोक थिए। चारवटा श्लोकमा ब्रह्मको प्रतिपादन पहिलो श्लोक, मायाको प्रतिपादन दोस्रो श्लोक, अनि साधनाको प्रतिपादन तेस्रो श्लोक, र संसारको साधन, जीवात्माको साधन, जीव र आत्माको सम्बन्ध के छ भन्ने कुराको साधन अन्तिम श्लोकमा वर्णन गरेर 4 श्लोक चतुश्लोकी सुनाएर भागवतका 10 लक्षण, त्यस्तो चतुश्लोकी पहिले 4 श्लोक भएको भागवत 10 लक्षणले युक्त भएको छ। अत्र सर्ग विसर्गश्च स्थान पोषण मुतय मन्वन्तरे सानु कथा निरोधो मुक्तिराश्रय भनेर द्वितीय स्कन्धको 10 अध्यायमा भागवतका 10 लक्षणको वर्णन गरेर परीक्षितलाई शुकदेवजीले उनको आत्माको जिज्ञासालाई परितुष्टि गरिदिनुभयो। तृतीय स्कन्धमा सृष्टिको कुरा वर्णन गर्नुभयो। सृष्टिमा अलिकति महाभारतको कुरा पनि आयो, तर सृष्टिमा आदि पुरुष जो परमेश्वर पूर्ण ब्रह्मा श्री कृष्ण हुनुहुन्थ्यो आफ्नो दिव्य गोलोक धाममा, उहाँले म एउटै छु धेरै हुनु पर्यो भन्ने इच्छाले नाभि कमलमा ब्रह्माजीलाई पैदा गर्नुभयो। अनि ब्रह्माजी पैदा भइसकेपछि ब्रह्माजीले चारवटा मुखमा चारवटा वेद, चारवटा हातमा चारवटा वेद लिएर आउनुभयो। तर वेद मुखस्थ हुँदा पनि, चार हातमा वेद हुँदा पनि ब्रह्माजीलाई सन्तोष भएन, किनभने वेदले पनि मोक्ष दिँदो रहेन रहेछ, वेदले त केवल कर्मकाण्डका भासमा मात्रै भासी दिँदो रहेछ भनेर उहाँलाई अन्तिममा ईश्वरको आश्रय, परमेश्वर श्रीकृष्णका दिव्य चरणको आश्रय नलिकन संसारको मोह वासनाबाट निर्मम निर्मोही बनेर प्रभु श्रीकृष्णका चरणारविन्दको आश्रय नलिकन तिम्रो कल्याण हुँदैन भनेर बताउनु भयो। आदिपुरुष श्रीकृष्णले नै नाभि कमलमा पैदा गरेका ब्रह्माजीलाई यो आज्ञा उपदेश दिएर अनेक अनेक कथाहरू त्यहाँ आए, सृष्टिका कुराहरू, सनकादि ऋषि महर्षिहरू भए, भगवानका अवतार भए। मै आफै अवतार लिएर जान्छु, कहिले वराह बन्छु, कहिले व्यास बन्छु, कहिले नारद बन्छु, कहिले राम बन्छु, कहिले कृष्ण बन्छु, कहिले वामन बन्छु, कहिले नृसिंह बन्छु। तर यी सबै कुराहरू चाहिँ के हो भने संसारको व्यवहारलाई, सांसारिक व्यवहारमा जाने मान्छेहरूलाई पनि ढिलो भए पनि भक्ति मेरै गरून् र मसँग आइपुगुन् भनेरै मैले अवतारहरू पनि धारण गरेँ। तर यथार्थमा अवतारी पुरुष भनेको मै हुँ। श्रीकृष्ण भगवान स्वयं, श्रीकृष्ण स्वयं परमात्मा नै हुनुहुन्थ्यो र उहाँले नै यो सारा संसारका प्रपञ्चलाई पनि बनाउनु भयो र प्रपञ्चबाट मुक्ति हुने दिव्य साधना पनि बताइदिनु भएर 33 अध्याय अन्तरालमा तृतीय स्कन्धलाई पनि परिपूर्ण गर्नुभयो, जसमा कपिलदेव, कपिलदेवकी आमा, पिता कर्दम र देवहूतिबाट कपिलदेवको अवतार भएर आएर कपिलदेवलाई दिव्य सांख्य तत्त्व ज्ञानको वर्णन गराएर, वर्णन गरिदिएर अनि मोक्षको बाटो के हो, संसार के हो, साधना के हो, मोक्ष के हो, ईश्वरको नाम के हो, यसको बारेमा विशिष्ट वर्णन व्याख्या गरेर तृतीय स्कन्ध 33 अध्याय परिपूर्ति गरिदिनु भयो। चतुर्थ स्कन्धमा ध्रुवजीको उत्पत्ति हुन्छ। शिवजीका अनेक अनेक लीलाहरूका कुराहरू आउँछन्, स्वस्थानीको कुराहरू आउँछ त्यहाँ, सती महारानीको कुरा, शिवजीले पनि 3टा बिहे गर्नुभएको कुरा, पहिले सती, त्यहाँदेखि पछाडि गोमा ब्राह्मणी, अनि अन्तिममा गएर पार्वतीसँग शिवजीको विवाह हुने कुरा। र शिवजीको घर पनि कहिल्यै शान्ति रहेन, आरो अवरो भित्रै रह्यो। यसो हुनाले शान्ति प्राप्त गर्नका लागि शिवजीले पनि तपस्या गर्न कैलाश पर्वततिर जानुभयो। पृथ्वीमा यहाँ विषय वासनामा भासिएर मोक्ष भएन र उहाँ पनि परमात्माको दिव्य चरण प्राप्त गर्नका लागि कैलाश पर्वतमा गएर तप गर्नुभयो भन्ने कुरा चतुर्थ स्कन्धमा 7 अध्याय अन्तरालमा। अब 7 अध्यायबाट उता लागेपछि 8औं अध्यायबाट स्वयम्भू मनुको उत्पत्ति थियो। स्वयम्भूकी शतरूपा नाम गरेकी पत्नीबाट दुई भाइ छोरा जन्मे, तिनकी छोरी जन्मे, आकुति, देवहुति र प्रसूति। र प्रियव्रत र उत्तानपाद नाम गरेका छोरा, तिनीहरूको वंश परम्परामा सूर्यवंशी, चन्द्रवंशी राजाहरूको पनि त्यहाँ उत्पत्ति हुने कुराहरूको सङ्केत प्रसङ्ग वर्णन गर्दै गएर अन्तिममा पुरञ्जनको उपाख्यान आदि पनि वर्णन गर्नुभयो। जन भनेको मान्छेको शरीर नै, पुरम भनेको सहर हो, नगर हो। मान्छेको शरीर नै सहर हो, नगर हो, गाउँ हो, संसार हो, विश्व ब्रह्माण्ड हो। तर त्यसमध्ये मानवको शरीरमा ब्रह्माण्ड पनि छ। र राम्रो ध्यान यदि विषय वासनातिर लाग्यो भने संसार शरीरभित्रै छ, यदि होइन संसार झुटो हो, क्षणिक हो, नश्वर हो, क्षणभङ्गुर हो भनेर जसले परमात्मासँग ध्यान गर्दछ भने अथवा भनौँ तारतमको ज्ञान लिन्छ भनेदेखि त्यस्ता व्यक्तिहरू अन्तिममा गएर मोक्ष हुन्छन् भन्ने कुरो चतुर्थ स्कन्धमा अन्तिममा आएर पुरञ्जनको उपाख्यानको प्रसङ्गमा वर्णन गरेर सुनाउनु भयो शुकदेवजीले परीक्षितलाई। यसरी 31 अध्याय चतुर्थ स्कन्ध। अब पञ्चम स्कन्धमा 26 अध्याय छन्। ती 26 अध्यायमा भूगोल खगोलको कुरा हो। भू भनेको पृथ्वी, गोल भनेको डल्लो छ, ख भनेको त्यसको छाया आकाश, ख भनेको आकाश हो, के आकाश यति ख, त्यो पनि डल्लै छ, डल्लो वस्तुको छाया पनि डल्लै हुन्छ भनेर त्यसको व्याख्या विश्लेषण गर्ने क्रममा भूगोल खगोलको कुरा प्रसङ्ग वर्णन गर्नुभयो, जसमा भक्ति मार्ग के हो भन्ने कुरामा जड भरतको अत्यन्त राम्रो प्रसङ्ग ल्याएर सुनाउनु भयो। जड भरत, भरत त भरत नै हुन्, तर उनका अगाडि जड भन्ने एउटा उपाधि पनि थपिएको थियो। भन्नुको अर्थ उसँग सबै कुरो थियो, ज्ञान थियो, तर अरूका सामनेमा आफूसँग भएको ज्ञान उहाँ देखाउन चाहनुहुन्न थियो, गोप्य हुनुहुन्थ्यो। त्यस्ता जड भरतको उपाख्यान पञ्चम स्कन्धमा सुनाउनु भयो। र ज्ञान भएको व्यक्तिको सद्यो मुक्ति हुन्छ, ज्ञान नभएको व्यक्तिको संसारमा फेरि आवागमन जन्म मृत्यु भइरहन्छ भन्ने कुरोको कुरा त्यो जड भरतको प्रसङ्गमा सुनाउनु भयो शुकदेवजीले परीक्षितलाई। सुनाउँदै गएर अन्तिममा 28 प्रकारका नरकको कुराहरू पनि आए, ब्रह्माण्डको विषयको कुराहरू भए, 14 भुवन, यहाँदेखि उँभोका भूलोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, सत्यलोक, तपलोक, अनि पृथ्वीदेखि उँधोका लोक अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल आदि नाम गरेका 14 भुवनको एउटै मालिक छ। त्यो मालिक भगवान श्रीकृष्ण हो। उसले एकछिनमा सपना जस्तो बनाइ पनि दिन्छ र एकैछिनमा बिउजे जस्तो रचना पनि गर्छ, नाश पनि गरिदिन्छ। जसरी केटाकेटीले बाटामा धुलो खेल्छन्, एकछिन बेहुलो पनि हुन्छ, कोही बेहुली पनि हुन्छ, बाजा पनि बजाउँछन्, बिहे खेले जस्तो। अनि जब रात पर्छ नि, ए नानी यो बाटोमा नखेल, आऊ भित्र, अहिले किराकिरी निस्किन्छन् भनेपछि त्यो आफूले दिनभरि खेलेको उनीहरूले साँचो सम्झेर खेले हुन्छ, तर भरे बाङबुङ भत्काएर हिँड्छन्। त्यस्तै गरे यो संसार एकछिन सत्य जस्तो लाग्छ, तर यथार्थमा असत्य हो, सबै नाशवान हो। यथार्थ के हो त भन्दा ज्ञान, यथार्थ ज्ञान नै अविनाशी तत्त्व हो। ज्ञान प्राप्त भएपछि मात्रै ज्ञाने परिसमाप्यते, ज्ञान भएपछि मात्रै संसार झुटो हो भन्ने कुरो थाहा हुन्छ भन्ने कुरोको व्याख्या यो पञ्चम स्कन्धमा आएर वर्णन गर्नुभयो। छैटौँ स्कन्धमा अजामिलको उपाख्यान पनि छ। अजाम मायाम मिलती ते अजामिल, मायामा मिल्ने व्यक्ति संसारबाट मोक्ष हुँदैन। त्यसका लागि नै 84 लाख योनि जन्म मृत्यु भइरहने कुरा पनि छन्। त्यसो हुनाले मायामा मिल्ने अजामिल जस्तो व्यक्ति पनि अन्तिममा सत्सङ्गत मिलो भने, सत्सङ्गत भयो भने, साधु सन्तको सङ्गम भेटियो भने, सङ्गत भेटियो भने मोक्ष हुन्छ। अजामिलको उपाख्यान गरेर उपाधि अथवा प्रमाण भनेको अजामिल हो भनेर अजामिलको कुरो अलिकति ल्याएर सुनाउनु भयो। त्यहाँ बडो गम्य ज्ञान छ। हेर्दाखेरि वेश्यावृत्ति गर्ने, व्यभिचार गर्ने अजामिलको कुरा आउँछ त्यहाँ, तर अन्तिममा बताउन खोजेको कुरो त्यहाँ त कथावस्तु मात्रै हो, तर यथार्थमा चाहिँ बिना ज्ञान मोक्ष हुँदैन, बिना भक्ति बिना ज्ञान मोक्ष हुँदैन भन्ने कुरो अजामिलको उपाख्यान। अनि त्यहाँदेखि उता अब छैटौँ स्कन्धमा देवासुर सङ्ग्रामका कुरा पनि आउँछन्। संसार सबै सङ्ग्रामै सङ्ग्राम हो, लडाइँ नै लडाइँ नै हो, सबैतिर लडाइँ छ, जहाँ पनि लडाइँ, एउटा विषयसँग लडाइँ होइन, तेरो र मेरो, मेरो यति जग्गा, मेरो यति वस्तुभाउ, मेरो हात्ती, मेरो घोडा, मेरो तबेला हवेला आदि इत्यादिमा एउटा लडाइँ हुन्छ भने अर्को यो लडाइँ सत्य होइन भनेर त्यसलाई चटक्कै छोडेर यदि ईश्वर प्राप्तिको कामना लिएर यदि भगवान्सँग जान्छ भने, यदि प्रभु श्रीकृष्णको चरणको दिव्य चिन्तन गर्छ भने त्योभन्दा पर अरू केही पनि सम्पत्ति छैन। संसार त असत्य सम्पत्ति हो, असत्य सम्पत्तिमा किन मरिहत्ते हाल्नु र? सत्य सम्पत्ति पाएपछि संसारको सबै मोक्ष सम्पत्ति पाइहाल्यो, त्योभन्दा पर जाने कुरा के हुन्छ र भन्ने कुरा छैटौँ स्कन्धमा देवासुर सङ्ग्राम। सप्तम स्कन्धमा प्रहलाद, 5 वर्षको प्रहलादले भगवान निष्ठा हुनाले, निष्ठा राख्नाले छ भने संसारमा सत्य वस्तु ईश्वर, छैन भने केही पनि छैन भनेर बाबुसँग चुनौती जीवन जिउँदै रहेको प्रहलादजीले अन्तिममा गएर भगवत प्राप्ति गरे। तर सत्य संसारलाई सत्य सम्झिने हिरण्यकश्यपु नाश भयो। भनेपछि नाश हुने वस्तु के रहेछ भन्दा अज्ञान। अज्ञान भनेको दानव हो, राक्षस हो। त्यसो हुनाले ज्ञानलाई अगाडि सार्नु पर्दछ, अज्ञानलाई पछाडि धकेल्नु पर्दछ र मात्रै मानव जीवनको जन्म लिएर आएको लक्ष्य पूर्ति हुन्छ भन्ने कुरो सप्तम स्कन्ध। अष्टम स्कन्धमा गजेन्द्रको मोक्षको कुरा प्रसङ्गहरू छन्। गजेन्द्र भनेको एउटा हात्ती, गज इन्द्र गजेन्द्र हो। एउटा हात्तीले पनि भगवानको भक्ति गर्नाले, श्रीकृष्ण सत्य हो भन्नाले ऊ भगवान श्रीकृष्णको चरण प्राप्ति गर्यो भने अब त्यसको सङ्गत गर्ने व्यक्ति पनि, त्यसको सङ्गत गर्ने एउटा गोही, भगवानको भक्तिको सङ्गत गर्ने व्यक्ति पनि यदि मोक्ष हुन्छ, यदि सङ्गत गर्छ भने मोक्ष हुन्छ। गजेन्द्र मोक्षको कुरा त्यहाँ छ। गजेन्द्र मोक्षले त्यो कुरो बताउँछ। हात्ती त मोक्ष भयो भयो, तर हात्तीको खुट्टो तान्न जाने गोही पनि मोक्ष भयो, भगवानको कृपा भयो। हो, सत्य कुरा मैले जानिनछु, असत्य कुरामा अल्मलिएछु, तर सत्य कुरा प्रभु हजुर हुनुहुँदो रहेछ भनेर त्यो गोही पनि हात्तीको खुट्टो तान्न जाँदा अन्तिममा प्रभुको दर्शन प्राप्त गर्नाले उसको पनि मोक्ष पद प्राप्त भएको थियो भन्ने कुरो अष्टम स्कन्धमा गजेन्द्र मोक्षको कुरा। समुद्र मन्थन हो, यो संसार सबै समुद्र हो र यसलाई मन्थन गर्दा राम्रा राम्रा चिज यहाँबाट ल्याऊ, नराम्रा कुरा सबै फ्याँक। यो भवसागर एउटा समुद्र हो। मन्थन गरेर यहाँ भएका नराम्रा विषय वासनाका छोड्नुपर्ने कुराहरूलाई चिनेर परित्याग गर, त्यसमा तिम्रो कल्याण छ। र सत्य वस्तु जो ईश्वर जो सत्य हो, परमात्मा जो सत्य हो, श्रीकृष्ण सत्य हो, श्रीकृष्णका दिव्य चरणको तिमी आश्रय लिएर जाऊ अनि मात्रै तिम्रो कल्याण हुन्छ भनेर यहाँ महर्षि वेदव्यासजीले भागवतमा बताइदिएको कुरा शुकदेवजीले परीक्षितलाई त्यही कुरोको टपिक्स दिनुभयो, त्यही कुरोको चाहिँ निर्देशन दिएको हुनाले परीक्षित मोक्ष भयो अन्तिममा। परीक्षितको कुरा भागवतमा प्रमुख पात्र भनेको परीक्षित र शुकदेवजीको कुरा छ। यसै गरी हामीले पनि त्यही कुरोलाई अङ्गीकृत गर्नुपर्दछ, किनभने मानव जीवन त्यसै पाइने होइन। 84 लाख योनिको अन्तिम जीवन भनेको मानव जीवन। हामीले 84 लाख योनिहरू छोडेर आयौँ, त्यहाँ पाशविकता थियो, पशुवृत्ति थियो, पशु खानपान, पशु आहार विहार, पशुको जन्म थियो। तर अब त मानव भएर आयौँ। मानव भनेको हामी मानिस मानिस हौँ। मा भनेको होइन, नव भनेको नयाँ, नयाँ होइन, सबभन्दा पुरानो, सबैभन्दा ज्ञानी, सबैभन्दा सज्जन, सबैभन्दा विद्वानले युक्त भएको विद्यारूपी किरण छरिएको जीवन मानव जीवन हो। यो जीवनले प्रकाश छरिएर, ज्ञानरूपी प्रकाश छरेर परम मोक्षको भगवानले दिएको कोसेली हामीले ग्रहण गर्नुपर्दछ, सौदा हामीले ग्रहण गर्नुपर्दछ भन्ने कुरो अष्टम स्कन्धको अन्तिमसम्मको प्रसङ्गमा आएर मत्स्य अवतारका कुराहरू प्रसङ्ग वर्णन गर्नुभएको थियो। नवम स्कन्धमा सूर्य र चन्द्रवंशी राजाहरूको वंश, सूर्यवंशीमा भगवान श्रीरामको अवतार, चन्द्रवंशमा श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा जो जगतको अधिष्ठाता हुनुहुन्छ, जगतलाई निर्माण गर्नेवाला हुनुहुन्छ, त्यस्ता प्रभु परमात्मा खेल खेलमा
ए बुवा, ए बुवा, बाबु, ए बुवा, लिन जान्न, उहाँ आउनु माग्नुहुन्छ।
खेल खेलमा जगत बनाउने यस्ता प्रभु परमात्मा र बनाउने पनि अलग रहने।
लिन जानु न, उहाँ आउनु माग्नुहुन्छ।
जसरी कमलको फुल पानीमा हुन्छ, पानीमै डुबेको हुन्छ, तर कमलको फुलको पत्तालाई खुत्ता निकालेर बाहिर ल्याउँदाखेरि त्यो कमलको फुलको पत्ता भिजेको हुँदैन, एकदम ओभान हुन्छ। त्यस्तै संसारमा परमात्मा आउनुभयो, तर यो जगत बनाउनु पनि भयो। भुलभुलैयामा जस्ता जस्ता भक्त हुन्छन् तिनीहरूलाई चाहिने उनीहरू त्यसैमा अल्मलिन्छन् भने अल्मलाइदिन्छु भनेर परमात्माले जगत बनाउनु पनि भयो। तर कमलको फुलको पत्ता पानीबाट फुत्ता निकाल्दा जसरी ओभान हुन्छ, त्यसै गरी प्रभुमा यो संसार कहीँ रहेन। परमात्मा संसारमा रहनुभयो, बनाउनु भयो, तर परमात्माले संसारलाई कहिले पनि अङ्गीकृत गर्नु भएन। त्यस्तो पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको आश्रयमा जानुपर्ने कुरा चन्द्र र सूर्यवंशी जो रामको अवतार र कृष्णको अवतारले यिनै कुराहरू व्याख्या विश्लेषण गरेर हामीलाई उपदेश दिनुभयो। त्यसकै प्रतीक चन्द्र र सूर्य वंशमा भगवान आएकै प्रतीकका रूपमा हामी त त्यस्ता प्रभुका उपासक हौँ भनेर हामी नेपालीवासीहरू, नेपालमा बस्नेहरूले नेपालको झन्डा जो चन्द्र सूर्य प्रतीक झन्डा अहिले पनि छँदैछ। त्रिकोण छ, दुईटा त्रिकोण। त्रिकोणमा के त भन्दा ब्रह्मा विष्णु महेश्वरमय यो संसार हो। त्यसो हुनाले ब्रह्माले सृष्टि गर्नुभयो, अनि विष्णुले पालन मात्रै गर्नुभयो, अनि शिवजीले नाश गर्नुभयो भनेर त्रिकोणको रूपमा, दुईटा त्रिकोणको रूपमा एउटा झन्डा जहाँ चन्द्रमा छन् र अर्को त्रिकोणको रूपमा सूर्य छन् र हामी सूर्य र चन्द्रको उपासना गर्छौँ र पृथ्वीमा रहन्जेलसम्म हाम्रो झन्डा सूर्य चन्द्रले युक्त भएको हुन्छ भनेर नेपालीहरूको झन्डा, नेपालको राष्ट्रिय झन्डा त्रिकोणात्मक सूर्य चन्द्रको नक्साले अङ्कित भएको छ। भक्तवत्सल भगवानको, भागवत भगवानको, समागत गुरुजनहरूको, कार्यक्रम प्रायोजक परिवारको। हजुर, अब भन्दै जाँदा दशम स्कन्धमा 90 अध्याय छन्। 90 अध्यायमा जति वर्णन छ सबै श्रीकृष्ण परमात्माको वर्णन छ। किन अरे भने सबै कुरा मैले सुनिसकेँ हजुरसँग। यो जति पनि नवम स्कन्धसम्मका रहेका कथा प्रसङ्गहरू यी मुक्ति दिने होइनन्, केवल भगवानका चरणारविन्दमा भक्ति लाउने कथा मात्रै हुन्। यथार्थ सत्य वस्तु के हो भनेर परिचय गराउने मात्रै कथा रहेछन्। तर यथार्थमा दशम स्कन्धमा जब हामी प्रवेश गर्दछौँ अनि मात्रै सत्य प्रभु परमात्मा जो विश्व ब्रह्माण्डको एकमात्र कारण प्रभु हेतु स्वरूप प्रभु श्रीकृष्णको चरणारविन्दको आश्रय लिने कुरा दशम स्कन्ध हो। र दशम स्कन्धमा म भगवान श्रीकृष्णका दिव्य चरित्रहरू श्रवण गर्दछु। अरू कुरा त मैले सुनिसकेँ नवम स्कन्ध अन्तरालमा। अब दशम स्कन्धमा श्रीकृष्णका कथा श्रवण गर्दछु भनेर जब परीक्षितले प्रश्न गर्नुभयो, शुकदेवजीले भगवानका बाल चरित्र श्रीकृष्णको जन्म भन्छौँ हामी, तर कृष्णको जन्म हुँदैन। जो नामै अज भनिन्छ कृष्णलाई, अज भनेको नजायते इति अज, जो जन्मिँदैन अनि जो संसारबाट बिदा हुँदैन, ऊ जतिखेरै पनि वर्तमान भूत भविष्य तिनै समयमा हरेक प्राणीको मन मस्तिष्कमा रहेको छ। र जसले बढी भक्ति गर्दछ, जसले आश्रय लिएर परिपूर्ण आस्थावान भएर कृष्णको भक्ति गर्दछ भने उसको हृदयलाई कहिल्यै छोड्नुहुन्न भगवान। र बसुन्जेल, यहाँ रहन्जेल, उसको आयु छौन्जेल, उसको उमेर छौन्जेलसम्म पनि उसलाई जहिले पनि सत्कर्ममय बनाइदिनुहुन्छ। र जब संसारबाट छोड्ने बेला हुन्छ अनि लिएर मात्रै जानुहुन्छ भगवान, आफ्नो दिव्य गोलो लिएर मात्रै जानुहुन्छ, छोडेर जानुहुन्न भगवानको आश्रय। त्यही हुनाले कृष्ण भनियो। कृष्ण भनेको कर्षणम करोति भक्तजनानाम इति कृष्ण, आफ्ना भक्तजनलाई कर्षण गरेर तानेर खिचेर मोक्ष दिने, कहिले आवागमनको चक्करमा नफसाउने, सधैँका लागि मुक्त। यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम, गीतामा भनिएको छ। जुन धाममा, जुन परमात्माको दिव्य धाममा गइसकेपछि फेरि पृथ्वीमा फर्किएर आउनु पर्दैन, त्यस्तो दिव्य धाम छ परमात्माको, जहाँ अँध्यारो छैन, जहाँ आहदोह छैन, विषय वासना छैन, कर्मबन्धन छैन, त्यस्तो परम दिव्य प्रभुको दिव्य गोलोक छ। गोलोक धाममा प्रभु अनेक अनेक लीला गरेर रहनुहुन्छ, रासलीला रच्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, मुरली बजाउनुहुन्छ, अनि गोपिनीहरूका साथमा आनन्द रमण गरेर रहनुहुन्छ, अनि राधाजीलाई साथमा राख्नुहुन्छ। राधा भनेको आह्लाद शक्ति हो। राधा भगवानकी आह्लादिनी शक्ति हुन्। राधाका साथमा रहनुहुन्छ उहाँ। राधा भनेको हाम्रो अन्तरात्मा हो, भगवानको प्राण हो। राधा कृष्ण स्वरूपामयी कृष्णम राधा स्वरूपिणम कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। र उहाँलाई भगवान श्रीकृष्णलाई हामी कृष्णं वन्दे जगत गुरुं भन्छौँ। जगतको गुरु कोही छ भने त्यो भगवान श्रीकृष्ण हो। कृष्णदेखि बाहेक अर्को जगत केही पनि छैन, अर्को वस्तु केही पनि छैन। छ भने कृष्ण छ, छैन भने केही पनि छैन। हरेक माटो, कण कण, अणु, परमाणु पृथ्वीमा जति वस्तु छ त्यो सब भगवानकै नामबाट विभाति भएको पाइन्छ। भने वासुदेव उपनिषदमा, वासुदेव भनेको भगवान श्रीकृष्ण, श्रीकृष्णको नाममा बनाइएको जो उपनिषद छ त्यो उपनिषदले भन्छ कण कण में है मेरे भगवान, कण कणमा भगवान हुनुहुन्छ। त्यस्ता प्रभुलाई भित्र बाहिर दायाँ बायाँ माथि तल 14 भुवनमा परमात्माको दिव्य निवास भएको देख्नुपर्दछ। भक्तजनको लक्षण हो यो। यदि यसो देखिएन भने भक्ति गरेको केही पनि अर्थ हुँदैन भनेर यो व्याख्या यस्तै गर्दै गर्दै गएर भगवानका अनन्त लीलाहरू हुँदै हुँदै दशम स्कन्ध दानवहरू आए, तिनीहरूलाई नाश गर्नुभयो। किन? भक्ति मार्ग बिगार्नेलाई भगवानले नाश गरिदिनु भयो। भक्ति मलाई चाहिन्छ, भक्त मलाई चाहिन्छ भनेर भक्ति मार्ग कसरी बिगार्छ भने त्यसलाई नाश गरिदिनु भयो। दानव भनेको त्यो हो, राक्षस भनेको त्यो हो जसले भक्ति मार्ग बिगार्छ। अनि त्यसरी भगवानले दशम स्कन्ध 90 अध्याय अन्तरालमा यी कुरा गर्नुभयो। र एकादश स्कन्ध मैले छोटो भन्छु भनेकै थिएँ। अब यो दशम स्कन्ध भनेरै साध्य छैन, 7 दिन भन्दा त सकिँदैन, वर्ष दिन भन्दा त सकिँदैन, भने एकछिन भनेर सकिन्न। एकादश स्कन्ध अत्यन्त गम्भीर विषय। श्रीकृष्ण स्वयंले उद्धव भनेका भगवान श्रीकृष्णका सांसारिक नाताका काका का छोरा देवभाग, देवभागका छोरा उद्धवजी हुनुहुन्थ्यो। उद्धवजीलाई परम पवित्र ज्ञान सुनाउनु भयो। त्यहाँ अनेक कथा प्रसङ्गहरू छन्। नौ योगेश्वर र जनक राजाको संवाद छ। अनि अब नौ योगेश्वर र जनकको संवाद छ। त्यहाँ दत्तात्रेय महाराजले 24 गुरु मान्नु भएको छ। हामी कसैले एउटै गुरु नमानेको हुनसक्छ, तर उहाँले त 24 गुरु मान्नुभयो। गुरु बिना ज्ञान कहिले हुँदैन। ज्ञान चाहिन्छ, यदि मोक्ष चाहिन्छ भने गुरु चाहिन्छ, गुरु बिना हुँदैन। एउटा न एउटा कोही न कोही गुरु हामीले बनाएकै हुनु पर्यो। दत्तात्रेयले 24 गुरु मान्नुभयो। हामीले एउटै गुरु मानेन भने हाम्रो जीवन के होला? गुरु भनेको आँखा देखाउने हो, बाटो देखाउने हो, पथ प्रदर्शक हो। त्यसो हुनाले गुरु हामीलाई चाहिन्छ, कोही न कोही गुरु हाम्रो हुनुपर्दछ भनेर गुरु बिना कोही गुरु मानेको छैन, कोही मन्त्र लिएको छैन, अथवा कुनै बाटो देखिएको छैन। बाटो देखाउने मार्गमा हामी लागेनौँ भने हाम्रो जीवन बर्बाद हुन सक्छ। यसो हुनाले गुरु चाहिन्छ। दत्तात्रेयले 24 गुरु मानेको कुरा त्यहाँ आउँदछ। अनि त्यस पछाडि ज्ञान, भक्ति र साधनाका बारेमा वर्णन गर्नुभयो। यज्ञ के हो, साधना के हो, भक्ति के हो। गुरु परमात्माका दिव्य चरणमा मन लाउनका लागि अनेक प्रकारका भक्तिको कुरा, 81 प्रकारका भक्ति हुन्छन्। सात्विक, राजसी, तामसी, तामसी, सात्विकी, राजसी। अब राजसी, सात्विकी, तामसी गरेर 9 नवाङ 81 प्रकारका भक्तिको कुरा पनि उद्धवजीलाई भगवानले बताउनुभयो। अनि यसै गरेर उद्धवजीलाई अन्तिममा उद्धव, मैले तिमीलाई जति बताउनु थियो संक्षिप्त रूपमा ज्ञान भक्ति मार्गका कुराहरू सुनाएँ, अब तिमी जाऊ, म तिमीलाई मलाई पनि लिएर जानुहोस्। स्वधामम नयमाम अपि, मलाई हजुरको दिव्य गोलोक धाम म पनि जान्छु, हजुर तपाईँसँगै जान्छु भनेर उद्धवजीले भनिरहँदा भगवानले भन्नुभयो, तिमीलाई त मैले पृथ्वीमा सबैलाई भक्ति मार्गको बाटोमा बागडोर दिनका लागि राखेर जान्छु, म तिमीलाई लिएर जान्न उद्धव। अहिलेसम्म तिमीलाई मैले साथमा राखेँ, तिमीलाई मैले जानेको मसँगको भएको सम्पूर्ण पौराणिक वेद दर्शनका ज्ञानहरू तिमीलाई बताएँ, होइन? संसार के हो, माया के हो, साधन के हो, भक्ति के हो, यसको बारेमा तिमीलाई यत्रो ठुलो ज्ञान मैले किन दिएँ भन्दा अब म यहाँबाट अन्तर्ध्यान भएर भगवानको दिव्य धाम, मेरो आफ्नो दिव्य गोलोक धाम गइसकेपछि यो पृथ्वीमा भक्ति मार्ग ठप्प हुन्छ, भक्ति मार्गमा बिर्को लाग्छ, कोही पनि भक्ति मार्गमा अगाडि बढ्दैन, तिमी हुनुपर्दछ यहाँ भक्ति सबैलाई बताउने भनेर उद्धवजीलाई यहीँ छोडेर अनि भगवान आफ्नो दिव्य धाम जानुभयो भन्ने आदि प्रसङ्गहरू एकादश स्कन्धमा थिए। र अन्तिममा भगवान श्रीकृष्ण उद्धवजीलाई परम पावन योग ज्ञान दिएर दिव्य आफ्नो धाम प्रवेश गर्नुभयो। तर उहाँ आफ्नो धाम गए पनि उहाँले भन्नुभयो, म मेरो स्वरूप एउटा स्वरूप मेरो दिव्य धाम गोलोकमा हुन्छ भने म गोलोक जान्छु भने अर्को स्वरूप मेरो त अनन्त रूप छन्, म अनन्त छु, यसो हुनाले एउटा स्वरूप म श्रीमद् भागवतमा प्रवेश गर्दछु र अब तिमी त्यही भागवतलाई स्वाध्याय गर, त्यसैलाई पढ, त्यसैको सत्सङ्गत गर, त्यसैलाई पल्टाऊ, जति तिमी पढ्छौ, जति त्यसलाई आलोडन गर्छौ, जति तिमी चलाउँछौ, त्यति त्यसबाट मिठो रस आइरहन्छ, रस चुहिरहन्छ। त्यही रस पान गरेर तिमी पृथ्वीमा बस भनेर भगवान श्री कृष्ण एउटा रूपले गोलोक जानुभयो, अर्को रूपमा श्रीमद् भागवत भित्र प्रवेश गर्नुभएको हुनाले तिरोधाय प्रविष्टोहम श्रीमद् भागवतार्णवम, अन्तर्ध्यान भएर भागवतभित्र प्रवेश गरेको हुनाले उद्धवजीले त्यही कुरो पढेर उद्धवजी पनि अहिले पनि बसिरहनु भएको छ। उद्धवजी वृन्दावनको गोवर्धन पर्वतका बीचमा एउटा तालाब छ जसलाई कुसुम सरोवर भनिन्छ। त्यही कुसुम सरोवरमा उद्धवजी अहिले पनि बसिरहनु भएको छ। हामी देख्छौँ न, तर उहाँ भक्ति साधनामा निमज्ज डुबेर बस्नुभएको छ त्यहाँ एक स्वरूपले भने। अब अर्को स्वरूपले भागवतमा भगवान प्रवेश गरेको हुनाले हामीले जहिले पनि भागवतको स्वाध्याय गर्ने, पढ्ने, अध्ययन गर्ने, अनि त्यहाँ भनिएका कुरा के हुन् आफूले आलोडन गर्ने, मनन गर्ने, चिन्तन गर्ने, के हो भक्ति, के हो ईश्वरको स्वरूप, के हो कृष्णको स्वरूप, के हो ज्ञान, के हो मुक्ति, के हो हामीले गर्नुपर्ने कर्तव्य, त्यो काम नगरिकन हुँदैन र मात्रै भागवतको यथार्थ ज्ञान हुन्छ है भनेर यस्तो वर्णन गरिएको द्वादश स्कन्ध 12 अध्याय अन्तरालमा सुरुदेखि अन्तिमसम्मका सबै कुराहरू वर्णन गरिएको छ। र चार प्रकारका प्रलय हुन्छन्, नित्य प्रलय, नैमित्तिक प्रलय, आत्यन्तिक प्रलय र महाप्रलय। चार प्रकारका प्रलय हुन्छन्। तर भगवानका भक्तको कहिल्यै प्रलय हुँदैन। भगवानको भक्त कहिल्यै पनि संसारबाट अस्थायी हुँदैन, ऊ जहिले पनि झुल्किएको झुल्किएकै हुन्छ, जहिले पनि प्रकाशित भइरहेको रहन्छ। यसो हुनाले भगवत भक्तिभन्दा, श्रीकृष्ण भक्तिभन्दा ठुलो कुरो जगतमा अरू कुरो केही पनि होइन। अस्थायी हुने, विलय हुने, हराउने कुरा हामीले गर्नु हुँदैन। हामीले जहिले पनि उदीयमान हुने, जहिले पनि संसारमा प्रकाशित भइरहने कर्म गर्नुपर्दछ भन्ने भागवतको दिव्य उद्घोष छ। त्यही उद्घोषलाई हामीले जहिले पनि मनन चिन्तन गरिरहन पर्दछ है भन्ने कुरो भागवतको यथार्थ शाब्दिक अर्थ हुन्छ। यथार्थ सत्य ज्ञान, भक्ति, वैराग्य र मुक्तिका कुराहरू भागवतभित्र यसरी वर्णन गरिएको छ। र उनै भगवान श्रीकृष्ण का अवतारलाई कृष्ण द्वैपायन भनेर वेदव्यासजी भनिन्छ। उहाँले नै भगवान श्रीकृष्णलाई नै व्यासको अवतार धारण गरेर आएर आदिकवि बनेर भागवत जस्तो परम पावन ग्रन्थ हामीलाई दिएर जानुभयो। यही बहुमूल्य सम्पत्ति हो, यही अमिट सम्पत्ति हो। त्यसैले हामीले सब सर्वोपरि मानेर जहिले पनि त्यसको स्वाध्याय, श्रवण, मनन, चिन्तन, कीर्तन, ध्यान, आलोडन गरिरहनु पर्दछ भन्ने कुरो भागवतको उद्घोष। त्यही प्रकरणलाई मनन गर्दै हाम्रा दाजुले भागवत आदि अन्तसम्म पढेर त्यसको दशांशको रूपमा, त्यसको उद्यापनको रूपमा हामी सबै गुरुहरूलाई यहाँ बोलाएर आज यो भागवतको सुरुदेखि अन्तिमसम्मको जो बाहिरी होस् वा भित्री होस्, तात्विक होस् वा सामान्य अर्थ हो, यो अर्थ मलाई भनिदिनु भन्नुभएको हुनाले मैले मेरो विवेक, मेरो बुद्धि, मेरो अध्ययन अनुसारको मैले जे जति वर्णन गरेँ, अब यो वर्णनमा कोही त्रुटि रहेछ भने, कहीँ रे विसर्ग मात्रा बिन्दुहरू प्रसङ्ग तलमाथि रहेछ भने सम्पूर्ण गुरुवर्यहरूसँग म नमन गर्दै माफी माग्दै अब भन्दै जाँदा केही कुराहरू त्रुटि त हुन्छ नै, मानव जीवन हो। र यो सबै कुरालाई अब मैले जे जति भने अब सुन्ने व्यक्तिले यसैलाई पूर्णता मानिदिनुहुन्छ र मैले कहीँ बोल्दा त्रुटि भएको छ भने हजुरहरू गुरुहरूका दिव्य चरणमा म नमन गर्दै यहाँबाट म बिदा हुन चाहन्छु। मलाई अघि नै फोन आइसक्यो, 10 त बजिसक्यो त गुरु भनेर फोन भयो। मैले फोन नउठाएको हुनाले गुरु बाटोमा आउँदै हुनुहुन्छ नि बाइकमा भनेर फोन पनि राख्नुभयो। अब म यहाँबाट बिदा हुन चाहन्छु हजुरहरूका बिचबाट। समय थियो भने म धेरै बेरसम्म यहाँहरूसँग मुलाकात गर्ने, सत्सङ्गत गर्ने, उठाबसा गर्ने मेरो इच्छा थियो, तर समय त्यस्तै रह्यो आज मेरो। त्यो हुनाले मेरै अलिकति भाग्यमा कमजोरीपना आयो म भन्छु। हजुर जस्ता विद्वान व्यक्तिहरूसँग मैले एकछिन बसेर सत्सङ्ग गर्न नपाउने मेरो यो आफूलाई म दुर्भाग्यमय सम्झिन्छु भन्दै म बिदा हुन्छु। भक्तवत्सल भगवानको, श्री कृष्ण परमात्माको, गोलोक दिव्य धामको।
र के भने।